नमस्ते, तपाईहरुलाई स्वागत छ नेपाल दर्शन मिडियामा। म हुँ दर्शन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाल दर्शन मिडिया। मलाई त्यति बोल्ने हेबिट पनि छैन र खासै बोल्न पनि आउँदैन, तर मैले भर्खर भर्खर मात्र क्रिएट गरेको युट्युब च्यानल हो। आशा छ तपाईहरुले तपाईको सानो सहयोग मलाई गर्नुहुनेछ, लाइक सब्सक्राइब गरिदिनु हुनेछ। भर्खर भर्खर मात्र उदाएको छ। अवश्य पनि तपाईहरुको साथ सपोर्ट पाएँ भने भोलि राम्रै युट्युब च्यानल बन्नेछ। किनभने जति नेपालमा जति पनि युट्युब च्यानल छ, मतलब सबै जति जहाँ पनि युट्युब च्यानल छ, सबै तपाईहरु हामी सबैको सहयोग साथ सपोर्टबाटै सबैजना हाइलाइट हुनुभएको। मैले पनि कोसिस गरेको छु युट्युब च्यानल खोल्नको लागि। हामीले सुन्दै आएको एउटा प्रख्यात वर्ड छ के, एमसीसी भन्ने। तपाईहरुले के कति बुझ्नु भएको छ, मैले के कति बुझेको छु, हामी सबैले के कति बुझेका छौँ भन्दा पनि त्यसको मिनिङ के हो, त्यसको काम के हो भन्दा पनि हामीहरूको दिमागमा के चलेको छ भने अरू राष्ट्रमा एमसीसी बसिसके पछाडिको नतिजा के हो, हैन? र हामी हाम्रो देशमा एमसीसी बस्यो भने त्यसको नतिजा के होला? हामी त्यो बाहिरी कन्ट्रीको नतिजाले हामी छिन्नभिन्न भइसकेका छौँ। त्यसैले हामीहरूले एमसीसीलाई मान्यता दिनु हुँदैन। हामीहरू भनिराखेका छौँ नो एमसीसी। तर एउटा यो रास्ताघाती सम्झौता गर्नको लागि नेपालमा रहेका जति पनि राजनीतिक दलहरू डाइरेक्टली इन्डाइरेक्ट रूपमा एकदम लागि परेका छन्। यसमा पनि दुईवटा तर्क छ है। आधीले भन्नुहुन्छ कि एमसीसी देशको हितको लागि छ र आधीले भन्नुहुन्छ एमसीसी देशको हितको लागि छैन। आधीले भन्नुहुन्छ देशको हितमा छ एमसीसी, आधीले भन्नुहुन्छ देशको हितमा छैन एमसीसी। तर छ कि कसलाई थाहा छ, कसैलाई थाहा छैन। कसरी थाहा छैन भन्नुहुन्छ भने सम्झौता कहाँ छ? सम्झौतामा के के सम्झौता गरिएको छ? हामी सुन्नमा आएको छ छ्यास नेपालमा बिजुली उत्पादन गर्ने, त्यसको ट्रान्समिटर गोरखपुरमा राख्ने। अजिब छ। अमेरिकाले यहाँबाट फात त इलेक्ट्रोनिक बिजुली उठाएर त लान सक्दैन, त्यसले बेच्ने हो कि भुटानमा बेचिदिन्छ कि चाइनामा बेचिदिन्छ कि त पाकिस्तानमा बेचिदिन्छ, होइन? विशेष गरेर उसले कि त भुटानमै बेच्ने हो कि त इन्डियामै बेच्ने हो, चाइनाले त उसलाई केही पनि चाहिँदैन। यति कुरा स्पष्ट भइसकेको छ कि नेपालमा बिजुली उत्पादन गर्ने, त्यहाँबाट उत्पादन गरेर त्यसको ट्रान्सफर गोरखपुरमा राख्ने, गोरखपुरमा राखिसकेपछि पैसा उठाएर अमेरिका लाग्ने, लास्टमा घिरौँलाको खोप्रो बनाएर नेपालमा छोडिदिने।
सामाजिक सञ्जालमा देखिएको छ, धेरै कुराहरू बुझिएको छ पनि। त्यसमा धेरै नेताहरूको आफ्नो आफ्नो तर्क छ। कतिले भन्छन् एमसीसी चाहिन्छ देशमा, देश बनाउनको लागि एमसीसी चाहिन्छ, एमसीसी भन्दा ठुलो रास्ताघाती चुनौती जस्ता रास्ताघाती सम्झौता हामीले गरिसकेका छौँ भन्नुहुन्छ। अर्कोतिर त्यही नेताले भन्नुहुन्छ एमसीसी राम्रो होइन भनेर भन्नुहुन्छ, होइन? कति अब पूर्व अहिले तत्कालीन प्रधानमन्त्रीले यो भनिसक्नु भएको छ, जसले एमसीसीको विरुद्ध बोल्छ उसलाई म जेल हाल्छु भनेर पनि भनिसक्नु भएको छ। आफ्नो तर्क राख्नु भएको छ, आफ्नो मन्तव्य दिनुभएको छ, कसैले भोलि भोटको लागि पनि अपिल गर्नुभएको छ। हामीले बुझ्छौँ महाकाली सन्धि पनि एमसीसी भन्दा कमी छैन।
र त्यस्ता सम्झौताहरू धेरै भइसकेका छन्, जस्ता महाकाली सन्धिदेखि लिएर धेरै ठुला ठुला रास्ताघाती सम्झौता भइसकेका छन् र अहिलेसम्म हामीलाई कुनै असर परेको छैन, होइन? असर पर्छ पक्का छ, हामी ढुक्का छौँ, असर पर्छ र अहिलेसम्म परेको छैन। तर एमसीसीले भने विभिन्न देशमा बसिसकेको छ र त्यसले त्यहाँका जनताहरूलाई प्रत्यक्ष रूपमा असर पारेको छ। देशलाई त खायो खायो, जनतालाई समेत त्यहाँको चेलीबेटीलाई, होइन, त्यहाँको खनिज पदार्थदेखि लिएर त्यहाँको सम्पत्तिदेखि लिएर लास्टमा एकदम सुकेको घिरौँलाको त्यो छल्ला जस्तो बनाएर छोडिदिएको छ। त्यसैले म के भन्छु भने भोलि नेपाली जनताको छातीमाथि अमेरिकी सेनाको बुट नबज्रियोस्, नेपाली चेलीबेटीमाथि नराम्रो अभद्र व्यवहार देख्न नपरोस्। त्यसै गरेर नेपालमा भएका सबै सम्पत्तिहरू अमेरिकाले नलगोस् र त्यही अमेरिकी एमसिसीकै कारणले छिमेकी देशमा पनि असर नपरोस् भनेर चाहनुहुन्छ भने आज।
आजैबाट नो एमसिसी भनौँ। हामीबाट हुने सहयोग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग हामीले गर्नुपर्छ। यो कुरा चाहिँ याद गरौँ। र मनमा भएको कुराहरू यति नै हो, किनभने मलाई खासै मैले त्यस्तो गुगलमा सर्च गर्ने, युट्युबमा हेरेर मैले भन्न खोजेँ होइन। म आफ्नो मनमा जे लागेको कुरा त्यही हो। कतिपय मान्छेलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न सक्छ। जे लाग्छ जस्तो लाग्छ सहयोग गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। मलाई लाइक सेयर भन्दा पनि कमेन्ट गरिदिनु होला, यो भयो यो भएन,